जाऊँ भित्र। मिना कान्छा, कान्छा स्वागत छ मेरो भ्लगमा कान्छालाई। हेलो एभ्रिवान, सेवा नमस्ते। अनि हामी चाहिँ आज धरान 17को साकेला बल्ल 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 आइपुगे साथीहरू। भित्र जाऊँ। छोरी कता हो? एकचोटि छोरीलाई फोन गरी हेर्नु न। छोरीलाई पनि स्वागत छ मेरो भिडियोमा।
Thank you so much.
तर कस्तो यता त कालो आएको, यतापट्टि बस्नु त। ओ यता तर यसको यो उ अँधेरोले होला क्या कालो कालो आएको। अनि यो बोजूहरूसँग भेट्नुभयो?
बोजूहरूसँग भेटेकै छैन। बोजू शिला भाउजूहरू खोइ फोन गरेको एकचोटि, अघि त घरमै छु भन्नुहुन्छ।
ए स्कुटी कहाँ राख्नु भएको छ स्कुटी?
अब भेटी। स्कुटी उयो यहाँनिर उकालोतिर।
ए मैले त पर राखेको, अहिले त भिड छ।
हजुर,
मैले त पर राखेको, अहिले त भिड छ।
अलिकति मात्रै हो मेरो पनि।
ए होइन, अलिक यता अलिक परदेखि अलिक वर हो, ट्राफिकहरू थियो नि त्यहाँ, स्कुटी दुई पाङ्ग्रे मात्रै छिराइरहेको थियो नि हौ त्यहाँदेखि भित्र।
निकै पर तपाईँको पर। अँ, त्यहीँ छेउमै।
अँ अलिक अगाडि।
हाम्रो चाहिँ आधीतिर छ, त्यो चाहिँ आधी नै कटेर फर्केर आयो।
ए ल उता हेर्नु जाऊँ, यता नाचेको हेर्नु जाऊँ,
के गर्नु त? अँ जाउँ।
जाऊँ उता हेर्नु।
त्यहाँ अनि यस्तो घुमेर आएर ठ्याक्क मेरो मम्मी भएको भेटौँ न ल।
ल हुन्छ हुन्छ,
त्यहाँनिर छ हौ रक्तदान शिविर भन्ने ठाउँ छ, त्यो चाहिँ अघि नै मान्छे भरिरहेको कि म ठ्याक्क त्यहीँ हुँदै गर्छु, आउनु नि त घुमे बिस्तारै भिडियो गर्दै आउनु होला नि त।
अँ हुन्छ,
ल कहाँ छु भने नि म त्यो ठ्याक्क त्यो स्टेजको उँभोपट्टि।
जाऊँ न अब सँगै जाऊँ न अब, फेरि अहिले भेटिँदैन।
अँ ल बिस्तारै छिटो छिटो गरेर जाऊँ न ल।
जाऊँ उता।
ती पुर्खाहरूले पनि यो साकेला पार्कमा भव्य रूपले हामीले मनाइरहेको, मानिरहेको प्रकृति, मानिरहेको पुर्खा र सम्झिरहेको पितृहरूले हामीलाई हेरिराख्नु भएको होला।
हेलो कहाँ हुनुहुन्छ?
मेरो लामो कुरा छैन।
हजुर
पहिला पहिला हाम्रो बाजेहरू धरानमा, उर्लाबारीमा, बिर्तामोडमा या दमक, गाईघाट जताततै औलो लाग्छ भनेर डरले पहाड निस्किन्थे।
कहाँ? यो स्टेज अगाडि, स्टेजको अगाडि, ठ्याक्कै अगाडि,
अनि तर विगत 20-25 वर्षदेखि पहाडका मान्छेहरू बसाइ झरे, मान्छेसँगै बसाइ सरेर साकेला पनि अलिक
स्टेजको अगाडि हौ। अँ खोइ दिव्या छोरी पनि बोल्दा बोल्दै हराइजानु भयो अब।
गाईघाट झरेछ।
ल आम्मामा हराउनु त एकैछिनमा कता हराइजानु भयो छोरी?
हाम्रो संस्कृति पनि बसाइ। अब यो धरान हामीले भनिराख्नु पर्दैन, यो एउटा पुरानो सहर हो,
हरायो हरायो,
पूर्वी नेपालको यो एउटा फोक्सो हो, शरीरको फोक्सो जस्तै धरानले फेरेको सासले यो देशको स्वास्थ्य हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
कता हराउनु भयो छोरी फेरि?
त्यसकारणले धरानमा हुने सांस्कृतिक सामाजिक राजनैतिक गतिविधिले संसारमा सन्देश दिने गर्दछ।
एकैछिनमा हरायो त छोरी त,
त्यसकारणले हरेक दृष्टिकोणबाट, हरेक कोणबाट हामीले हाम्रो उपस्थितिहरूमा, हामीले हाम्रो प्रस्तुतिहरूमा, हामीले हाम्रो कृतिहरूमा
कहाँ पुग्नु भयो होला? ठाउँको ठाउँ हराएर
साथीहरू अन्तिम हराइ साकेला आइपुग्नु कस्तो
सबै
कस्तो हराइगएको हो एकैछिनमा,
अन्तिम सुनसरी त अन्तिम
ठाउँको ठाउँ हराइहाल्यो नि हौ।
ठाउँको ठाउँ हराए। उहाँ हुनुहुन्छ कि मेरो मम्मी?
ए ए ए
उहाँ साथी भेट्नु भएर बसिरहनु भएको छ।
हाम्रा अग्रजहरूको ज्ञान र
यसो हेर्छु यतातिर पनि देख्दिनँ।
पुस्ताले साना साना
हराइगएँ नि।
कता अहिलेसम्म कहाँ हुनुहुन्थ्यो तपाईँ?
म त्यहाँ पुगेँ, फोटो खिच्दा चाहिँ खिची मागेँ, अनि यो कहाँ कहाँ बनाएको भनेर म त कानको पो सोध्दो रहेछ भनेर यो भनेको त होइन क्या
ए अँ ए अँ
हामी कुलको काम गर्दछौँ।
नानी, यो क्या घोचेर
यही
ए
कति हाँस उठ्दो भयो। अनि उता बनाएको भनेर नानालाई लगिदिनु आएको क्या,
कथाकथै कुरा राख्दै सबै
ए
ज्वाइँको चाहिँ नाना पर्नु हुँदै रहेछ।
सबैलाई बधाउछु।
बनाउँदै हुनुहुन्छ?
शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको
अँ बनाउँदै हुन्छ। अनि मैले मेरो छ्यामा हराइजानु भयो, यहीँ आउनु
ए
शुभकामना मेरो भनाइ अन्त गर्दछु।
मम्मीहरू भएकोमा म खोज्नु गएँ है भनेर आएको नि।
ए
तपाईँ नगर्ने फेस पेन्ट
धन्यवाद।
खोइ के गर्नु होला हौ?
गर्दा भइहाल्छ त।
धन्यवाद। आजको यस विशेष
हँ?
जाने त
समारोह
अँ जाउँ।
जाउँ।
कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका पूर्व पर्यटन तथा
बुट्टा भनेको जस्तो कस्तो छ
राम्रो छ।
संस्कृति मन्त्री सुदन किराँतीज्यू र
गर्नु आउनु नि त जानु।
केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष, धरान उपमहानगरका पूर्व मेयर आदरणीय तिलक राईज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथि पूर्व मन्त्री सुदन किराँती।
ए यस्तो झन्डा
यो साकेला सांस्कृतिक पार्कमा भेला भएका छौँ। मलाई सम्झना छ, 2058 सालदेखि यो प्रतियोगितात्मक वडा कार्य समिति तत्कालीन त्यति बेलाको प्रारम्भिक कार्य समिति स्तरीय साकेला हामीले सुरु गरेका थियौँ र 2057 सालमै हामीले किराँत राई आयोगका केन्द्रीय कार्य समितिको आयोजनाको कार्यक्रम किराँत राई आयोगका सुनचरीले राष्ट्र स्तरको प्रतियोगिता हामीले गरेका थियौँ।
कलर जान्छ नि जानु त भरे।
हामीले त्यो कार्यक्रम किन गर्यौँ, आज यो कार्यक्रमले व्यापकता कसरी प्राप्त गरिरहेको छ, म यसलाई नजिकबाट यो मञ्चबाट मात्र होइन, मनको अन्तस्करणबाट हेरिरहेको छु। 2057 सालमा यो मञ्चमा हामी उपस्थित हुँदै गर्दा जम्मा 4जना मान्छे दौरा सुरुवाल लगाउने
हुन्छ नाना, ऊ जाँदै गर्नुहुन्छ भने म आउँछु नि त।
अहिले लगाइरहेको चोली फलिया लगाउने मान्छे 1000
सँगै जाऊँ न।
छिटै हुँदो रहेछ, कति कति छिटै हुँदो रहेछ नि, म त कति ढिलो हुन्छ होला
हामीले
ए
सोचिरहेको।
2057 हाम्रो कला संस्कृतिलाई व्यापक बनाउने सन्दर्भमा एउटा स्ट्राटेजी बनायौँ र त्यो स्ट्राटेजीको
एकैछिनमा।
How fast.
How fast 50 rupees निकालिङ।
यात्रा अहिले यो यात्राबाट यो साकेला सांस्कृतिक भराउ भएको छ।
ल ल एकदम अब चाहिँ तपाईँ किराँती होइन छाप सहित गालामा एक झापड।
2007को थियो। आज पार्कलाई फराकिलो बनाउनको लागि हाम्रो 28 मौलिक धेरै भइरहेको छ।
ए पैसा निकालेर चाहिँ दिनु काट्नु भएको छ मेरो छ्यामाले गाइजहरू।
पर्दैन थियो नि।
मलाई तर यो अवस्था त्यत्तिकै आइरहेको।
ला
ला
हामीले यो अवस्थासम्म पुर्याउनको लागि नीति विचार र
छ्यामाको चाहिँ भ्लग छ, भ्लगमा स्वागत छ।
गठन
हजुर
निजी अप्ठ्याराबाट
भ्लगमा आज म पहिलोपल्ट है।
हजुर ल
हामीले त्यो क्रमलाई यहाँ ल्याउँदै गर्दा
साकेलामा भेट भयो, अरू बेला भेटिँदैन, अरू बेला देखिन्छ होला कि तर के अरे नचिनिँदैन।
हजुर। अँ चिनिँदैन नि त, त्यही भएर। हजुर अब चाहिँ चिन्छु।
अनि मलाई चिन्छौ देख्यो भने?
हजुर ल गाइस फेरि हराउनु भएको छ हाम्रो काका।
म आदरणीय कार्यवाहक मेयरज्यूलाई पनि आग्रह गर्न चाहन्छु। हामीले निर्माण गरेको, किराँतीहरूले निर्माण गरेको यो ठाउँ आज यो किराँत राई आयोगका सुनसरीको ठुलो कार्यक्रम मात्र होइन, तमाम किराँतीहरूको ठुलो कार्यक्रम हो।
खोजीको कार्य चलिरहेको छ एकदम।
नेपालको मात्रै ठुलो कार्यक्रम होइन, यो संसारभरिको विश्वकै सबैभन्दा ठुलो साकेला प्रदर्शनीको यो कार्यक्रम हो।
कहाँ भेट्नु अरे? चिन्दैन यता।
यो कार्यक्रम गर्ने ठाउँ त्यति व्यवस्थित छैन। तापाङज्यू मेयर हुँदाखेरि, तिलक राईज्यू मेयर हुँदाखेरि अलि बढी उहाँले हेर्नुभयो, कार्यव्यस्तताले कार्य हेर्न पाउनु भएको छैन।
चाहिँ चिन्यो?
म त्यति एउटा फोटो खिचिदिनु है मेरो उहाँसँग।
ल।
जाउँ भित्र।
एकछिन एकछिन।
ए ल।
सरुवा बोक्ने मान्छे को हो? खोइ अनुहार देखेन। अब यो पब्लिक हो, अब पब्लिक हो। आज त पाइहाल्छ नि होइन? खोइ कति राम्री भएर आएको आमामामा। खोइ कतिखेर आएको?
हजुर।
कतिखेर?
अस्ति 2 बजे।
ए को को?